जेनजी २.० संगठनका युवाहरुले गृहमन्त्री ओम प्रकाश अर्याललाई पछिल्लो समय सरकारले जेनजी युवाहरुप्रति गरेको व्यवहार गलत रहेको बताएका छन्। आइतबार गृह मन्त्रालय पुगेका जेनजी २.० का प्रवक्ता अनिल लिम्बूले गृहमन्त्रीसँगको भेटमा 23 गते घटना घटाउनेहरूलाई कारबाही गर्नुपर्ने माग गरिएको बताउनु भएको छ। प्रवक्ता लिम्बूले युवाहरू सरकारको पर्खाल रहेको बताउँदै सरकारलाई चाहिने सहयोग गर्ने बताउनुभयो।
ताप्लेजुङ ओलङचुङ गोलासम्म हाम्रो समितिहरू त्यहाँसम्म हामीले हाम्रो मान्छेहरू पुऱ्याएको छौँ, हाम्रो सङ्गठन छ। त्यो कारणले अब यो केन्द्रमा पनि एक प्रकारको दबाब, एक प्रकारको समर्थन सरकारलाई चाहिएको भएकोले गर्दा हामी केही मान्छेहरू, हामी केही यहाँ छौँ, अभियन्ताहरू छौँ, तर हाम्रो तल विङ्सहरू चाहिँ कर्णालीको अब अहिलेसम्म कोही पुग्न नसकेको, कुनै अभियन्ता पुग्न नसकेको हुम्लामा होइन, ताप्लेजुङको ओलङचुङ गोला, नटचोक होइन, त्यहाँसम्म हाम्रो मान्छेहरू हामीले हाम्रो अभियानहरू पुऱ्याएको छौँ।
तपाईँहरू।
जहिले पनि मैले पहिल्यैदेखि भन्ने गरेको छु, एउटा राजनीतिमा एउटा नियम हुन्छ के हुन्छ नि, फुट अनि राज गर भनेको, फुटौ अनि राज गर एउटा नीति हुन्छ। त्यो अन्तर्गत यो अहिले पुरानो दलहरूले गरे, तर हामीले उनीहरूमाथि राजनीति गरिरहेछौँ। उनीहरूले के बुझिरहेको छ, यिनीहरू धेरै सङ्ख्यामा फैलिएको छ, यिनीहरू बलिया छैन, यिनीहरू चाहिँ सकिन्छ, यसरी नै सकिन्छ भनेर चाहिँ हामीले फेरि गतिविधि त्यही किसिमको गरिदिरहेको छौँ। तर के हो भित्री कुरा के भने हामी भित्री षड्यन्त्रमा एक छौँ। जस्तो सुदन गुरुङसँग पनि हामी एक छौँ, हामी रक्षा बमसँग पनि एक छौँ, हामी मिरज ढुङ्गानासँग पनि एक छौँ। हाम्रो कहीँ पनि विमति छैन। मैले जे जे कुरा उठाएँ त्यही कुरो सुदन गुरुङले पनि उठाउनु भएको, मैले जे कुरा उठाएँ, मैले जे माग गरेँ त्यही चाहिँ रक्षा बमले पनि।
यस्तै जेनजी २.० संगठनका केन्द्रीय सचिव कुन्दन कुशवाहाका अनुसार हालको सरकारले जेनजी आन्दोलनको माग अनुसार काम नगरेको भन्दै सरकारले जेनजी युवाहरूप्रति गरेको व्यवहार गलत रहेको बताउनु भएको छ।
र अहिले चाहिँ हामी गृह मन्त्रालयमा हामीले उहाँहरूसँग समय लिएर नै आएका हौँ र आजको दिनसम्म एउटा जेनजेड, जुन जेनजेडको सरकार, नागरिक सरकार, वीर शहीदहरूले आफ्नो चाहिँ ज्यान दिएर, आफ्नो रगत, बहुमूल्य रगत दिएर अहिले बनेको सरकारले खासमा शहीदको र घाइते परिवारको मेन्डेट अनुसार काम गर्नुपर्ने, आन्दोलनको मेन्डेट अनुसार काम गर्नुपर्ने। तर अहिले चाहिँ हाम्रो गृहमन्त्रीज्यूले जुन प्रकारले अहिले गरिराख्नु भएको छ यो सरासर गलत हो। यदि भेट्नु छैन भने टाइमै दिनु परेन, यदि भेट्नु छ भने हामी आइसकेपछि यहाँबाट फिर्ता चाहिँ पठाउनु परेन। अर्को कुरा, अहिले देशमा एकदम सङ्कटको अवस्था अहिले पनि छ। बारा जिल्लाको घटना हेर्नुभयो, यो देशमा हामी युवाहरू कहिलेसम्म चाहिँ हामी चाहिँ दमनमा पर्ने। अहिले हाम्रो सरकार, हाम्रो गृहमन्त्री भइसकेपछि पनि अहिले विभिन्न ठाउँमा हाम्रा जेनजी भाइहरूले भ्रष्टाचारको कुराहरू उठाउँदै गर्दाखेरि गाउँपालिका, नगरपालिका, स्थानीय तहदेखि लिएर विभिन्न विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबै ठाउँमा भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि अहिले पनि प्रशासनहरू अहिले पनि पुरानै दलको दबाबमा परेर हाम्रा साथीहरूलाई दुःख दिइराख्नु भएको छ। यसप्रति अहिलेसम्म पनि हाम्रो गृहमन्त्रीजीको ध्यान आकर्षण भएको छैन। आज चाहिँ यहाँबाट म के भन्न चाहन्छु भने यस्तै प्रकारले यदि गृह मन्त्रालय एउटा गैर जिम्मेवार तरिकाले काम गर्नुभयो भने फेरि यो देशमा चाहिँ अर्को सङ्कट चाहिँ आइपुग्छ। किनकि अहिले पनि हेर्नु, समानता भनेको सबैको लागि हुन्छ। नेपालको संविधानलाई मान्ने हो भने सबैको लागि सम्मान गर्नुपर्छ। ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ अहिलेको सरकारमा, नागरिक सरकारमा पनि। यहाँनिर कस्तो हुँदैछ भने सबैले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, स्वतन्त्रताको अधिकार छ, आफ्नो विचार राख्न पाउँछ। तर आज जेनजीहरूले आफ्नो विचार राख्दै गर्दाखेरि आज जेनजीलाई चाहिँ थुन्ने, जेनजीलाई पक्राउ गर्ने, जेनजीमाथि दमन गर्ने अनि त्यही भ्रष्टाचारी नेताहरूले चाहिँ आफ्नो अभिव्यक्ति जारी गर्दै गुन्डा शैलीमा अराजक प्रकार।
उहाँले पुराना राजनीतिक दलहरूको टार्गेटमा युवाहरू रहेको भन्दै युवालाई सुरक्षा दिनुपर्ने ठाउँमा सरकारले पुराना राजनीतिक दलहरूलाई नै सुरक्षा दिइरहेको बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।